दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। अन्तत दर्शक महानुभावहरू, झापामा झनपछि झन सत्ताको रस्साकसी, केपी शर्मा ओली भर्सेस बालेन्द्र शाह। बालेन्द्र शाहको केरेज देखेपछि केपी शर्मा ओली चोट, ओलीको प्रतिष्ठा जोगिनेमा ढुक्क, बालेन इतिहास रच्नेमा ढुक्क। यसबारे महत्त्वपूर्ण जानकारी। चुनावकै मुखमा कुलमान घिसिङलाई तेस्रो पटक झड्का, मधेसले छन्दैछ भावी शासक गगन थापा। बालेन्द्र शाह ओलीदेखि हर्कसम्म मैदानमा, कसलाई छान्लान् त जनताले? यसबारे महत्त्वपूर्ण जानकारी। बालेनको केरेज इलाममा, बाबा आमा खुसी, बच्चा झन खुसी। इलाममा बालेन पुगे, कुलमान घिसिङलाई दोस्रो झड्का। ठेगिम सहितका पहिचानवादी नेताहरूले पनि त्यागे पार्टी। अध्यक्ष ओलीको आग्रह, धितो न जवानीको मान्छेलाई भोट दिएर मत खेर नफाल्नुहोस्, डोजर लगाउने मान्छे आए भनेर डराएका छन् भन्दै मतदाता भड्काउँदै केपी शर्मा ओली। रवि विरुद्धको अभियोग संशोधन गर्ने महाधिवक्ताको निर्णय विरुद्धको रिटमा सुनवाई जारी। बालेन लक्षित केपी ओलीको टिप्पणी, डोजर लगाउने मान्छेलाई आए भनेर सुकुम्बासी डराउन थालेका छन् भन्दै टिप्पणी। नेकपा एमाले पङ्क्तिलाई योगेश कुमार भट्टराईको अपिल, उम्मेदवारीको बहस सकियो, सूर्य ध्वजवाहक जिताउन एकजुट बनाऊ। भदौ 24 गतेको घटनालाई चुनावी एजेन्डा बनाउँदै नेकपा एमाले झापा 5 मतदाता माझ पुग्दैछन् ओली र बालेनको चुनावी राफ, कसको पल्ला भारी त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, चितवनमा पनि हुनेछ निकै ठुलो रस्साकसी। उता गगन कुमार थापा तराई झरेपछि गगन कुमार थापाको पनि पत्ता साफ हुने संकेत। केपी ओलीलाई बालेनले घेर्दा अरू शीर्ष नेताहरूको के छ त स्थिति? झापामा ओलीलाई ठूलो झड्का, एमाले परित्याग गरी युवा सङ्घको पदाधिकारी टोली नै बालेनतर्फ लागेपछि मचियो निकै ठूलो हङ्गामा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाह बालेनलाई हराउनका लागि साम दाम दण्ड भेट सबै प्रयोग गर्ने छनक्क देखाएका छन्। यसैबीच अध्यक्ष केपी शर्मा ओलीले धितो न जमानीको मान्छेलाई भोट दिएर मत खेर नफाल्नुहोस् भन्दै झापामा आग्रह गरेका छन्। एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धितो न जवानीको मान्छेलाई मत दिएर आफ्नो मत खेर नफाल्न उनले आग्रह गरेका हुन्। झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी ओलीले बैंकले नोट छाप्दा धितो न जमानी बिना नछाप्ने भन्दै भोट हाल्दा धितो न जमानीको मान्छेहरूलाई भोट हाल्न नहुने भन्दै मतदाता भड्काएका छन्। नचिनेको मान्छेलाई 2064 सालमा मत दिँदा विकासमा पछि परेको स्मरण गर्दै ओलीले भने आग्रह गरे आफूले महोत्तरी स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको घर अघि सडक पुल निर्माण पक्की गरिदिएको तथा झापामा शाहले के गर्नुभएको छ भन्दै प्रश्न गरेका छन्। शाहले काठमाडौँका सुकुम्बासीहरूको उठीबास गराएको देखेर झापाका सुकुम्बासीहरूले आफूलाई झापाबाट पनि भगाउने हुन् कि भन्ने डर पैदा हुने गरेको गुनासो केपी शर्मा ओलीले गरेका छन्। हरेक निर्वाचन क्षेत्रमा पर्यटक उम्मेद्वारलाई नभई स्थानीय उम्मेद्वारलाई मतदान गरेर जिताउनु पर्ने ओलीको भनाइरहेको छ। उनले नेकपा एमाले बहुमत ल्याउन, सांसद बन्न, मन्त्री प्रधानमन्त्री बन्नका लागि मात्रै नभई देश जोगाउन, शान्ति सुव्यवस्था कायम गर्नका लागि र संविधानलाई लयमा ल्याउनका लागि सङ्घर्ष गरिरहेको पनि बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाह बालेन्द्र उम्मेद्वार मात्रै हुन गइरहेको र त्यसले केही नबिग्रिने बताएका छन्। सामाजिक सञ्जालको तुवालोले फिजाएको भरमबाट मुक्त हुन भन्दै केपी शर्मा ओलीले आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह, पूर्व मेयर बालेन्द्र शाह केरेजको इलाममा पनि पुगेको छ। आमा बा खुसी, बच्चा झन खुसी देखिएका छन्। बालेन्द्र शाह बालेन इलाम पुगेका छन्। झापा 5 का उम्मेद्वार समेत रहेका बालेन्द्र शाह बिहिबार चुनावी प्रचार प्रसारका लागि इलाम पुगेका हुन्। उनी इलाम क्षेत्र नम्बर 1 का राजसपा उम्मेद्वार विमल गदाल र इलाम क्षेत्र नम्बर 2 का उम्मेद्वार गोकुल बहादुर राईको चुनावी प्रचार प्रसारमा सहभागी हुन बालेन इलाम पुगेका।
हुन्। बालेन्द्र शाह बिहानैदेखि चुनावी प्रचारमा हिँडेका छन्। बिहानैदेखि चुनावी प्रचारमा हिँडेका बालेनले इलामका मतदाताहरूसँग भोट मागिरहेका छन्। बालेन्द्र शाह बालेन इलाम पुग्दा दर्शक महानुभावहरू इलामका बा आमाहरू खुसियाली देखिएका छन् भने वृद्ध बा आमाहरूले पनि बालेनलाई भेटेर निर्वाचनमा सहयोग गर्ने प्रतिबद्धता गरिरहेका छन्। अर्कोतर्फ इलाममा वृद्ध पुस्ता मात्र नभएर बालबालिकामा पनि बालेन्द्र शाहको राम्रै क्रेज देखिएको छ। स्कुल हिँडिरहेका बालबालिकाहरूले पनि बालेनसँग फोटो खिचाउँदै खुसी साटासाट गरिरहेका छन्। तर दर्शक महानुभावहरू, उता केपी शर्मा ओली भने बालेन्द्र शाहलाई ढाल्नको लागि निकै ठुलो तयारीका साथ अगाडि बढेका छन्। यता दर्शक महानुभावहरू, ओलीको प्रतिष्ठा जोगिनेमा केपी शर्मा ओली ढोक्क देखिए तापनि इतिहास रच्ने दाउमा भने काठमाडौँका मेयर, पूर्व मेयर बालेन्द्र शाह रहेका छन्। झापा 5 चुनावको एपिसेन्टर बनेको छ, अर्थात् यही क्षेत्रमा जाने चुनावी भूकम्पले राष्ट्रिय राजनीतिको फैसला गर्नेछ। किनभने यहाँ दुई यस्ता प्रतिस्पर्धीहरू छन् जसलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारिएको छ। यही क्षेत्रमा 5 पटक चुनाव जितेका एमाले अध्यक्ष केपी शर्मा ओली र नयाँ अनुहारका रूपमा देखा परेका बालेन्द्र शाह उम्मेद्वार बनेका कारण झापा 5 सबैको चासोको विषय बनेको छ। झापा 5 दल विशेष वा नेताको जुङ्गाको लडाईँ मात्र होइन, राष्ट्रिय मुद्दाको छिनोफानो गर्ने स्थलका रूपमा पनि ल्याइएको छ। अर्थात् नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव जित्ने भदौ 23-24 को जेनजी आन्दोलन केवल हिंसात्मक गतिविधि मात्रै स्थापित हुनेछ भने बालेन्द्र शाहले जिते भने जेनजी आन्दोलनले वैधानिकता पाउनेछ। त्यसै कारण पनि ओली कि बालेन भन्ने बहस राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमै फैलिएको छ। सबैको ध्यान झापा 5तिर केन्द्रित रहेको छ। दर्शक महानुभावहरू, बालेनको इन्ट्रीले यति बेला झापामा धमका मचाएको छ। केपी शर्मा ओली झन्डै दर्शक महानुभावहरू बेहोसको स्थितिमा पुगेका छन्। मुलुकमा 165 निर्वाचन क्षेत्रमध्ये यति बेला सबैको ध्यान झापा 5ले खिचेको हो। उम्मेदवारी दर्ता गर्नु अघिसम्म पनि यहाँ दुईजना हेभीवेट प्रतिस्पर्धामा उत्रिनेमा मतदातामा अन्यलता थियो। केपी शर्मा ओली त साबिकको निर्वाचन क्षेत्र रोज्ने नै भए, तर काठमाडौँ छाडेर बालेन्द्र शाह बालेन झापा 5मा चुनाव भिड्न आउँदै होलान् भन्नेमा नेकपा एमालेका नेता तथा कार्यकर्ता ढुक्क थिए। तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बालेनलाई झापा 5का लागि टिकट दिएपछि उनले दलबलसहित धमाकेदार इन्ट्री गरे अनि चुनावी माहौल एकाएक ताकेको हो। दर्शक महानुभावहरू, बालेनले तामझामका साथ समर्थकहरूको भव्य उपस्थितिमा दमकमा उम्मेदवारी दर्ता गरे। त्यसको एक घण्टापछि एमाले अध्यक्ष केपी शर्मा ओली पनि उम्मेदवारी दिन आए। बालेन र ओलीसहित झापा 5मा 24 जनाको उम्मेदवारी परेको छ। केपी शर्मा ओली प्रतिष्ठा जोगाउनेतिर लागेका छन् भने बालेन्द्र शाह भत्काउनेतिर लागेका छन्। नेकपा एमाले अध्यक्ष ओली झापा 5मा आफ्नो प्रतिष्ठा र विरासत जोगाउने रणनीति बनाएर अगाडि बढिसकेका छन् भने बालेन भने केपी शर्मा ओलीको विरासत भत्काउन कम्बर कसेर चुनावी मैदानमा होमिएका छन्। उम्मेदवारी दर्तापछि केपी शर्मा ओली मंगलबार दमकमै बसे, तर बालेन्द्र शाह साँझ परेपछि बिर्तामोडतर्फ लागे। बालेनले त्यहाँ बिर्तामोड 1 स्थित कलाकार निश्चल बस्नेतको घरमा रात बिताएका थिए। बुधबार बिहान उनी रासपाका नेता तथा कार्यकर्ताहरूलाई भेट्न थालेका हुन्। बुधबार बिहान 7 बजे बस्नेतकै घरमा पुगेर निवर्तमान उपसभामुख इन्दिरा राणा मगरले बालेनसँग भेट गरेकी हुन्। छोटो भेटघाटमा उनीहरूबीच जिल्लाको समग्र निर्वाचनको समसामयिक विषयमा पनि छलफल भएको बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरू केपी ओली कि बालेन्द्र शाह प्रतिक्रिया दिनु। दर्शक महानुभावहरू, यता भने रवि लामिछानेसँग बार्गेनिङ गरेर रासपाबाट बाहिरिएका कुलमान घिसिङलाई एकपछि अर्को गर्दै झड्का लागिराखेको छ। चुनावकै मुखमा कुलमान घिसिङलाई तेस्रो झड्का लागेको हो। 21 फागुनमा प्रतिनिधि सभा निर्वाचन गराउने मुख्य जिम्मेवारी लिएको सुशीला कार्की नेतृत्वको नागरिक सरकारले आआफ्नै क्षेत्रमा ख्याति कमाएका व्यक्तिहरूलाई मन्त्रीपरिषदको सदस्य बनायो, जसमा यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको हुँदा लोकप्रिय भएका कुलमान घिसिङलाई पनि 30 भदौमा समेटियो। उनलाई 3 मन्त्रालयको नेतृत्व सम्हाल्ने जिम्मा प्रधानमन्त्री कार्कीले दिइन्, तर जुन विश्वास र भरोसाका साथ उनलाई मन्त्री बनाइयो त्यो भने हुन सकेन। अन्तत कुलमान घिसिङले धोका दिए। उनले 23 पुसमा मन्त्री पदबाट राजीनामा दिए, सक्रिय राजनीतिमा होमे, जुन उनैले दिएको वचन विपरीत रहेको हो।
उज्यालो नेपाल पार्टी स्थापना गर्दा कुलमान घिसिङले सुशीला कार्की नेतृत्वको मन्त्री परिषदका सदस्य नै थिए। उनी ऊर्जा, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको नेतृत्वमा थिए। तर पूर्व ऊर्जा सचिव अनुप उपाध्यायलाई अगाडि सारेर दल दर्ता गरेका कुलमानले विवेकशील र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा पृष्ठभूमि भएका युवा नेताहरूलाई मिसाएर दल बनाएका थिए। तर दर्शक महानुभावहरू, पछिल्लो समय उनी बार्किनीमा परेपछि एकपछि अर्को गर्दै भट्टाभट नेताहरूले समेत उनलाई साथ छोड्न थालेका छन्। यो सँगै तेस्रो झड्का उनलाई लागेको छ। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछाने विरुद्धको अभियोगको संशोधन गर्ने महाधिवक्ताको निर्णय विरुद्धको रिट सुनवाई जारी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगको संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमाथि सुनवाई सुरु भएको हो। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र बालकृष्ण ढकालको इजलासमा सुनवाई जारी रहेको छ। यसअघि न्यायाधीश अब्दुल अजिल मुसलमानको इजलासले उक्त रिटमाथि कारण देखाउ आदेश जारी गर्दै महाधिवक्ता कार्यालयसँग लिखित जवाब माग गरेको थियो। लिखित जवाब आएपछि सर्वोच्चले उक्त रिटको पेशी तोकी सुनवाई गर्न लागेको हो। रिट निवेदकले माग गरेको अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा आज दुवै पक्षलाई छलफलका लागि बोलाइएको छ। यससँगै अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महाधिवक्ताको कार्यालयको उक्त निर्णय बदरको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। महाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई समेत रिटमा विपक्षी बनाइएको छ। रिट निवेदकहरूले रवि लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर बनाउन कानुनी खेल भएको।